जय श्रीमन्नारायण। मेरा आचार्यका चरणारविन्दमा साष्टाङ्ग दण्डवत एवं मङ्गलाशासन गर्दै सम्पूर्ण दर्शकवृन्द, म हजुरहरूका समक्षमा आज ज्योतिर्लिङ्गका प्रसङ्गलाई अगाडि बढाउँदै केदारेश्वर ज्योतिर्लिङ्गका विषयमा आज हामी केही सत्सङ्ग गर्नेछौँ। दर्शकवृन्द, ज्योतिर्लिङ्गका प्रसङ्गमा केदारनाथको महिमा कस्तो रहेको छ भन्ने विषयमा र केदारनाथ भगवानको प्रकट कसरी भयो, यिनै विषयमा आज विशेष चर्चा गर्नेछौँ। हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दै आउनुहोस्, आजको केदारेश्वर महाप्रसङ्गमा हामी प्रवेश गरौँ। शिव महापुराण अन्तर्गत कोटि रुद्र संहिताका यी प्रसङ्गहरू हुन्। धेरै सङ्ख्यामा रहनुहुने ती ब्राह्मण ऋषिहरूलाई सुतजी महाराजजीले सुनाउँदै हुनुहुन्छ, भन्नुहुन्छ, नर नारायणाख्यौ यावतारौ हरेर्द्विजः ते पाते भारते खण्डे वदर्याश्रम एवहि। सुतजी महाराजजी भन्नुहुन्छ, द्विजः हे ब्राह्मण हो, भगवान विष्णुको जो दुई अवतार नर नारायण अवतार, यी दुई अवतारले बदर्याश्रम बद्री विशाल धाममा भगवान नर नारायणले घोर तपस्या गर्नुभयो। यहाँ भनिएको छ भारते खण्डे, यो भारत खण्डमा दिव्य जो क्षेत्र पुण्य क्षेत्र छ बद्री क्षेत्रमा भगवान नर नारायणले घोर तपस्या गर्नुभएको थियो। नर नारायणले आफूले स्वयं हातले बनाउनु भएको थियो पार्थिव माटाको एउटा दिव्य पर्वत आकारमा बनाउनु भएको थियो, जसलाई हामीहरूले नेपालीमा बुझ्न जाँदा एउटा ढिकुरो पनि भन्ने गर्दछौँ। त्यस्तो खालको एउटा दिव्य बनाउनु भएको थियो र त्यही भगवान भोलेनाथको सेवा गर्नुभयो, खुब तपस्या पनि गर्नुभयो। भगवान नरनारायणले त्यो क्षेत्रमा घोर तपस्या गर्नुभयो, धेरै कालसम्म तपस्या गर्नुभयो, जुन तपस्याको प्रभावले भगवान शङ्कर भगवान प्रसन्न हुनुभयो। जहाँ पार्थिवको एउटा माटाको दिव्य आकृति बनाइएको थियो, त्यो दिव्य आकृतिमा नै भगवान परमेश्वरको प्रकट भयो कि बद्रिकाश्रम त्यो पुण्य पवित्र नगर, त्यहाँनेरि जो अलकनन्दा नाम नदीको तटमा गन्धमादन पर्वत, त्यो पर्वतमा भगवान नर नारायणले दिव्य तपस्या गर्नुभएको प्रसङ्ग पाइन्छ। यहाँ के छ त भन्नुहुन्छ भने जो नर नारायण भगवानले तपस्या गर्नुभयो, घोर तपस्या गर्नुभयो, धेरै समय लगाएर तपस्या गर्नुभयो। यहाँ भन्नुहुन्छ ताभ्याम सम्प्रार्थितः शम्भु, भगवान शङ्करजीको एउटा माटाको पार्थिव आकृति बनाउनुहुन्छ। पार्थिव आकृति बनाएर भगवान भोलेको घोर तपस्या गर्नुभयो। त्यो तपस्याको प्रभावले भगवान शङ्करजी पनि प्रसन्न हुनुहुन्छ। प्रसन्न भएर दर्शन दिनुहुन्छ। परमेश्वर प्रभु प्रसन्न हुनुहुन्छ। यहाँ लेखिएको छ, एकस्मिन् समये तत्र प्रसन्नः परमेश्वरः। एक समयमा भगवान प्रसन्न हुनुभयो, परमेश्वर प्रभु परमेश्वर प्रसन्न भएर त्यहाँ दर्शन दिनुहुन्छ। दर्शन दिएर भोलेनाथ भन्नुहुन्छ नरनारायणलाई, कि तपाईहरूको तपस्याले म प्रसन्न भएको छु, त्यसकारणले तपाईहरू वर माग्नुहोस्, वरदान माग्नुहोस् भनेर भगवान भोलेनाथले प्रसन्न मुद्रामा भने पछाडि भगवानको यस्तो वचन सुनेर नरनारायणले भन्नुहुन्छ, यदि प्रसन्नो देवेश यदि देयो वरस्त्वया स्थीयतां स्वेन रूपेण पूजार्थं शङ्करं स्वयं। यहाँ के भन्नुभयो त भगवानले भन्दा, यदि प्रसन्नो, यदि तपाईँ हामीसँग प्रसन्न हुनुहुन्छ भने, यदि देयो वरसत्वया, यहाँ यही भन्नुभएको छ, यदि देयो वरसत्वया, अगर वरदान पनि दिन चाहनुहुन्छ भने लोक कल्याणका लागि, लोकानाम हितकाम्यया, लोक संसारको हितको लागि तपाईँ यहीँ नै विराजमान भइदिनुहोस्, यसरी भन्नुभयो। भगवानको यो प्रार्थनालाई सुनेर भगवान शङ्करजी ज्योतिको रूपमा जुन पार्थिव बनाउनु भएको थियो नि, भगवानको दर्शन हेतु पूजन हेतु नरनारायण भगवानले जो पार्थिव रूप बनाउनु भएको थियो त्यही रूपमा ज्योतिको रूपमा पार्थिव शिवलिङ्गको रूपमा रहनुभयो। आयाति नित्यं तल्लिङ्गे भक्ताधीनतया शिवः, यसरी भन्नुभएको छ। शङ्कर भगवान भक्तको अधीनमा हुनुहुन्छ। भगवान जहिले पनि भक्तको अधीनमा रहनुहुन्छ। त्यसै कारणले आज यहाँ नरनारायणलाई भन्दै हुनुहुन्छ, तपाईँहरूको म अधीनमा भएर म तपाईँहरूले बनाउनु भएको यही पार्थिव प्रतिमामा म प्रवेश गर्दछु भनेर पार्थिव प्रतिमामा प्रवेश गर्नुभयो, त्यहीँ प्रकट हुनुभयो भोलेनाथ। यसरी दर्शन पश्चात, आशीर्वाद पश्चात यहाँ सुतजी महाराजीले वर्णन गर्नुभएको छ। दुवै नरनारायण भगवानले यस्तो प्रकारले बिन्ती बिसाएपछि त्यो केदार क्षेत्रमा स्वयं भोलेनाथ शङ्कर भगवान ज्योति रूपमा रहनुभयो। यहाँ नरनारायणले तपस्या गरेर भगवान जो प्रकट हुनुभएको थियो त्यो पार्थिव शिवलिङ्गमा, त्यो केदार क्षेत्रमा जो विराजमान हुनुभएको थियो त्यो एउटा ज्योतिको रूपमा जो तपाईँ हामीहरूले अहिले दर्शन गर्न पाएका छैनौँ त्यो रूपमा हुनुहुन्थ्यो, जो कि माटाको पार्थिव लिङ्गमा रहनु भएको थियो। यस्तो प्रसङ्ग यहाँ छ। ज्योति रूपमा विराजमान हुनुभयो। यहाँ बताइएको छ ज्योति रूपो महेश्वरः, ज्योति रूपमा त्यो स्थानमा भगवान रहनुभयो, विराजमान हुनुभयो। भगवानको सेवा पूजा सम्पूर्ण लोक कल्याणको लागि, साथै भक्तहरूको दर्शन पूर्ण गर्नको लागि भगवान यहाँ केदारेश्वर नामले रहनुभयो। नाम त्यही नै हो, तर आकृति अलग छ। यहाँ अहिले भगवान नरनारायणले तपस्या गरेर प्रकट हुनुभएको जुन ज्योतिको रूप, जुन आकृति छ पार्थिव शिवलिङ्गमा केदार क्षेत्रमा रहनुभएको हुनाले त्यो क्षेत्रको नामसँग जोडिएर ईश्वर स्वयं ईश्वर भएको हुनाले केदारेश्वरको नाममा भगवानलाई चिनियो। यसरी यहाँ प्रसङ्ग चिनाइएको छ। जो भक्तले यस क्षेत्रमा गएर भगवान भोलेको केदारेश्वर भगवानको दर्शन पूजन अर्चन गर्दछ भने मनोवाञ्छित फल प्राप्त गर्दछ र प्रसन्न रहेर उसको जीवन पनि प्रसन्नमय बन्दछ। भगवान भोलेनाथले सम्पूर्ण भक्तको नै मनोकामना परिपूर्ण गर्नुहुन्छ। यसरी यहाँ वर्णन गर्नुभएको छ सुतजी महाराजजीले। अगाडि भन्नुहुन्छ, मानवले मात्र त्यहाँ दर्शन गरेको होइन रे, देवता अनि प्राचीन ऋषिहरूले पनि भगवान भोलेनाथको दर्शन गर्नुभएको छ, पूजन गर्नुभएको छ र आफूलाई चाहिने मनोवाञ्छित फल प्राप्त गर्नुभएको छ। ती केदारेश्वर भगवान प्रसन्न रहनुहुन्छ जहिल्यै पनि र सबैलाई प्रसन्न तुल्याउनुहुन्छ। यस्ता केदारेश्वर भगवानको पूजन अर्चन देवलोकबाट देवता र ऋषिहरू सबै आएर पूजन गर्नुहुन्छ। यसरी सुतजी महाराजजीले यहाँ वर्णन गर्नुभएको छ। देवाश्च पूजयन्तिह ऋषयश्च पुरातना। यसरी गर्नुभएको छ। जुन दिन भगवान केदारनाथ प्रकट हुनुभयो त्यही दिनदेखि नै भगवानको सेवा पूजन अर्चन चलिआएको आज पनि त्यहाँ गएर जसले सेवा पूजन अर्चन गर्दछन् भनेदेखि ती सम्पूर्ण भक्तहरूको स्वप्नमा पनि कष्ट र दुःख हुँदैन भन्ने प्रमाण दिनुभएको छ। सुतजी महाराजजीले यहाँ भन्नुहुन्छ, तद्दिनं हि समारभ्य केदारेश्वर एव च पूजितो येन भक्त्या वै दुःखं स्वप्नेपि दुर्लभम्। दुर्लभ छ अरे केदारनाथ भगवानको दर्शन जो भक्तले गर्दछ भने त्यो भक्तको सपनामा पनि दुःख त दुर्लभ छ अरे। भने सपनामा पनि दुःख छैन भने विपनामा त कसरी होला त? त्यसै कारणले भाव र भक्तिले दर्शन गर्नुपर्दछ। यस कथालाई रोचक बनाउनका लागि यहाँ सुतजी महाराजजीले प्रसङ्ग ल्याउनुहुन्छ पाँच पाण्डवको। आज पाँच पाण्डव पनि केदारेश्वर क्षेत्रमा भगवान परमेश्वर केदारनाथको दर्शन गर्न भनेर जानुभयो। जब भगवान त लीला गर्नेवाला हुनुहुन्छ नि, लीलाधारी, आज भगवान लीलाधारीले पनि पाण्डवहरूलाई देखेर लीला गर्ने एउटा चेष्टा गर्नुहुन्छ। जब पाण्डवहरू केदारेश्वर भगवानको दर्शन हेतु पुग्नु भएको थियो, त्यहाँ केदारेश्वर भगवानले एउटा लीला गर्नुभयो। कस्तो लीला गर्नुभयो त? यो वै पाण्डवान् दृष्ट्वा माहिषं रूपवास्थितः मायामास्थाय तत्रैव पलायन परो भवत्। भगवान केदारेश्वर त्यहाँ पाण्डवलाई देखेर अनि पाण्डवलाई मनोविनोदको लागि भगवान महिषम, महिषको रूप अर्थात् भैँसीको रूपलाई आफूले ग्रहण गर्नुभयो र आफू भाग्नतर्फ लाग्नुभयो। यहाँ लेखिएको छ पलायन परो भवत, भाग्नतिर लाग्नु भएको थियो। त्यतिखेर के भयो त भन्दा पाँच पाण्डवले भगवान भोलेनाथलाई देखेर हामीबाट भाग्दै हुनुहुन्छ भनेर पाँचै पाण्डवले भोलेनाथको पुच्छर समात्नुभयो। पुच्छं चैव धृतं तैस्तु पार्थिवश्च पुनः पुनः। पार्थिवश्च, जो पार्थिव शिवलिङ्ग थियो नि, त्यहाँबाट चाहिँ भगवान भोलेनाथले पाण्डवलाई देखेर एउटा लीला रच्नु भएको थियो। त्यो त्यहाँबाट भाग्नु भएको थियो, तर पाण्डवले पुच्छर समातेर पुनः पुनः बार बार पार्थिव शिवलिङ्गतिर तानिरहेका थिए। यस्तो दिव्य दृश्य अवलोकन गर्नुहोस् दर्शकबिन, दृश्यलाई मनमा दर्शन गर्नुहोस् कि भगवान भोलेनाथ तन्किरहनु भएको छ भैँसीको रूपमा, महिष भनेको भैँसीको रूपमा, अनि पाण्डवहरूद्वारा तानिरहेका छन् त्यो पुच्छरलाई। जहाँ पार्थिव शिवलिङ्ग माटोमा बनाइएको थियो त्यतैपट्टि पुनः पुनः तानिरहेको यो दृश्य अति अति मनोभावन दृश्य छ दर्शकबिन, मनलाई हर्नेवाला दृश्य छ। यो दृश्यलाई अवलोकन अवश्य गर्नुहोस्, आनन्द आउँदैछ। त्यो दृश्यलाई अवलोकन गरेर हामीहरूले पनि विचार गरौँ, भगवान भोलेनाथ भाग्न खोजिरहनु भएको, भोलेनाथलाई तान्नु भएको छ। अनि तानेर त्यति गर्दा गर्दै भोलेनाथले के गर्नुभयो त? भगवान भोलेनाथले आफ्नो शिर मुनि झुकाएर त्यही जहाँ पहिले पार्थिव शिवलिङ्गमा पुनः पुनः भन्नुभएको थियो नि त, त्यहीँ नै ल्याउनु भयो पाँच पाण्डवहरूले, त्यहीँनेरि नै शिरलाई उँधो झुकाएर शङ्कर भोलेमा भगवान त्यहीँ विराजमान हुनुभयो। कुन रूपमा त? पहिलेकै रूपमा होइन, यहाँ बताउनु तद्रूपेण, त्यो रूपमा, कुन रूपमा? महिषको रूपमा, त्यही भैँसीकै रूपमा भगवान त्यहाँ विराजमान हुनुभयो। तर भगवान भोलेनाथले आफ्नो शिरलाई चाहिँ के गर्नुभयो? उँधोपट्टि लगाउनु भयो। भोलेनाथको शिरको भाग चाहिँ सिधै उँधो गर्नुभएको थियो, त्यो शिरको भाग चाहिँ कहाँ जान्छ त? एकछिन पर्खनुहोस्। यहाँ भन्दै हुनुहुन्छ पाण्डवद्वारा जो तानिएको महिष रूपी शिवलिङ्ग, अब यहाँ महिष रूपी शिवलिङ्ग तद्रूपेण महिष रूपी शिवलिङ्गमा रहनुभयो, तर यहाँको नाम अलग रह्यो, अलग रह्यो। केदारेश्वर भगवानको नाम यहाँ नामाङ्करण पनि भयो। भन्नुहुन्छ भक्तवत्सल नाम भाग, यहाँदेखि भक्तवत्सल नाम रहन गयो। भक्तद्वारा चाहिँ प्रेमपूर्वक, वत्सल भनेको चाहिँ प्रेमपूर्वक भक्तलाई प्रेम गर्नेवाला नाम रहन गयो। किन? भक्तले नै तानेर त्यहाँ स्थापना गरेको हुनाले भक्तलाई प्रेम गर्ने यस्तो दिव्य नाम रहन गयो आज। त्यसै कारणले अब त्यहाँदेखि गएको जुन उँधो गरेको शिरको जुन भाग थियो नि, त्यो शिरको भाग चाहिँ आज कहाँ गयो त भन्दा भन्नुहुन्छ नय पाले शिरो भागे गतस्तद्रूपतः स्थितः। नयपाले नेपालमा। अब हेर्नुहोस्, नेपाल भन्ने शब्द चाहिँ नेपाल राज्यभित्रमा पनि कति पुरानो पुरानो जुन हामीहरूले कविता हेरौँ या हामीले सिरियलपट्टि पनि जाउँ, त्यहाँ पनि नेपाल गएको भनेर पाइन्छ, नेपाल शब्द पाइन्छ। कहाँ जानुभएको छ त माता पिता या कोही पनि प्रसङ्गबद्धमा त्यहाँ सिरियलमा हो, साना साना पुराना पुराना टेलिभिजनमा हेर्नुहोस् त, त्यहाँनिर भनेको छ नेपाल जानुभएको छ भनेर। भनेको मतलब चाहिँ के छ त, त्यो काठमाडौँ उपत्यका जति पनि छ त्यसलाई नेपाल भनेर जानिन्थ्यो। त्यही नेपाल काठमाडौँको उपत्यकाभित्र नै भगवान भोलेनाथको प्रकट भएको छ। त्यसै कारणले सारा जहाँ अहिले हामीहरूले नेपाल राज्य भनेर जानिन्छ त्यो डल्लै नेपाललाई त्यही पशुपति क्षेत्रले सम्झाउन र बुझाउन प्रयास गरेको छ र बुझाइ पनि रहेको छ विश्वमा। त्यसै कारणले आज यहाँ यही भन्नुहुन्छ, नयपाले शिरो भागे, त्यहाँ नेपालमा गएर शिरको भाग उत्पन्न भएको छ। आज नेपाल पशुपतिनाथको दर्शनमा सबैले दर्शन गरेर जान्नु पनि भएको छ, देख्नु पनि भएको छ। भने नेपालको पशुपतिनाथ र हाम्रो उत्तराखण्डको जो केदारनाथको एउटै प्रसङ्ग छ, एउटै रूप छ, एउटै शरीर छ, एउटै अंश छ। त्यसै कारणले दर्शकबिन हामीहरूले नेपालको पशुपतिनाथको दर्शन ज्योतिर्लिङ्गकै रूपमा गरिन्छ भने उहाँको पूर्णता फल केदारनाथमा पाइन्छ र केदारनाथको पूर्ण दर्शन नेपालमा गएर पाइन्छ। यी दुवै क्षेत्रको दर्शन गरे एक पूर्ण फल पाइन्छ। यसरी वर्णन यहाँको अर्थ्याइले अर्थ्याउँदछ। यति पाण्डवहरूद्वारा त्यहाँ खुब सेवा सत्कार पूजन गरिसके पश्चात पाण्डवहरू पनि धेरै प्रसन्न हुनुभयो अनि पाण्डवहरू पनि आफूले भगवान भोलेनाथको सेवा पूजन अर्चन गरिसके पश्चात आफ्ना आफ्ना गन्तव्यतर्फ लाग्नुहुन्छ। यहाँ बताउनुहुन्छ, तत्र नित्यम हर साक्षात क्षेत्रे केदार संज्ञके। यहाँ केदार क्षेत्रमा भगवान हर सम्पूर्ण दर्शक सम्पूर्ण भक्तको पापलाई हरण गर्ने वाला यस्ता भगवान हर नित्यम नित्य रूपमा त्यहीँ विराजमान हुनुहुन्छ। तत्र नित्यम हर। त्यसै कारणले केदारनाथ भगवान भोलेनाथको नित्य वासस्थान त्यो क्षेत्र, त्यसै कारणले नै केदारनाथ केदारेश्वर यसरी दिव्य हामीहरूले भगवानलाई चिन्दछौँ, यसरी जानिदछौँ। यहाँ बताउनुहुन्छ भारतीभि प्रजाभिश्च, भारतवासी, यहाँ प्रसङ्गै छ भारतीभिः, भारतवासी प्रजाभिश्च, भक्तहरू, प्रजाहरू, भगवानका प्रजा, भगवानका भक्तहरू सबै नै आएर दर्शन गर्दछन्। त्यसै कारणले यो भारतीभिः भनेको भारत खण्ड हो। जो शिव भक्त छन्, शिव प्रेमी छन्, यहाँ आएर जो शिव भक्त छन् भगवान शङ्करजीका यस क्षेत्रमा आएर कङ्कण भगवानलाई अर्पण गरेर, प्रदान गरेर भगवान भोलेको पूजन अर्चन दिव्य भाव र भक्तिका साथमा गरेर भगवानको दर्शन, भगवान महिष रूपमा रहनुभएका भोलेनाथको दर्शन गरेर आफ्नो पाप सबै पखाल्दछन्, पापबाट छुटकारा पाउँदछन्। यसरी भगवानको दिव्य वर्णन गर्नुभएको छ सुतजी महाराजजीले। जो बदरी वनको यात्रा गर्दछन् उहाँहरूको जीवन पनि मुक्त हुँदछ। जो केदारेश्वर भगवानको दर्शन र त्यहाँको यात्रा गर्दछन् भने उनीहरूको पनि जीवन मुक्त हुँदछ। यहाँ यो पनि भन्नुहुन्छ, जहाँ नरनारायण भगवानको दर्शन, बद्रीनाथको दर्शन, केदारेश्वर भगवानको दर्शन जो मानवले गर्छन् भनेदेखि तिनीहरू मुक्तिको अधिकारी हुँदछन्। यसरी यहाँ वर्णन गर्नुभएको छ। दृष्ट्वा रूपं नरस्यैव तथा नारायणस्य हि केदारेश्वर शम्भोश्च मुक्तिभागी न संशयः। यहाँ शङ्का गर्ने ठाउँ छैन, त्यसै कारणले मुक्तिको भागी हुँदछन्। त्यति मात्र होइन, यहाँ बताउनुहुन्छ जसको त्यो क्षेत्रमा गएर मृत्यु हुन्छ भने, जो त्यो केदारेश्वर क्षेत्रमा गएर जसको प्राण जान्छ, जसको मृत्यु हुन्छ भने भगवान स्वयं उनीहरूलाई मुक्ति दिनुहुन्छ भनेर यहाँ भन्नुभएको छ। केदारेशस्य भक्ता ये मार्गस्थास्तस्य वै मृताः तेपि मुक्ता भवन्त्येव नात्र कार्य विचारणः। यसरी दिव्य वर्णन गर्नुभएको छ यहाँ। केदारेश्वर भगवानको त्यो दिव्य क्षेत्र, अति पावन क्षेत्र, हाम्रो जीवन नै भगवतमय बन्दछ। त्यसै कारणले भाव र भक्तिका साथमा केदारेश्वरको दर्शन गर्न अवश्य पनि जीवनमा जान्नुपर्दछ। यहाँ के पनि भन्नुभएको छ भने नि, हे ब्राह्मणहरू हो, तत्र त्वमुदकं पीत्वा, आहा कति दिव्य वर्णन गर्नुभएको छ। तत्र त्वमुदकं पीत्वा, त्यहाँको त्यो केदार क्षेत्रमा रहेको जुन जल छ त्यो जललाई जसले पान गर्दछ भने पुनर्जन्म न विन्दति। आहा, फेरि जन्म र मृत्युको चक्करमा पर्नु चाहिँ पर्दैन, यसरी वर्णन गर्नुभएको छ। भन्नुहुन्छ सुतजी महाराजजी कि हे ब्राह्मणहरू हो, केदारनाथ भगवानको यो भारत खण्ड अन्तर्गत बद्री नारायण जो हुनुहुन्छ, नरनारायणको र केदारनाथ भगवानको भक्तिपूर्वक पूजन गर्न जरुरी छ, यसरी बताउनु भएको छ। भन्नुहुन्छ खण्डेस्मिन् भारते विप्रा नरनारायणेश्वरः केदारेश प्रपूज्यश्च सर्वैर्जीवैः सुभक्तितः। सम्पूर्ण जीवले गर्न जरुरी छ, यहाँ यो वर्णन गर्नुभएको छ। किन भन्दा भन्नुहुन्छ कि नरनारायण केदारेश्वर त यो भूखण्डको, यो मृत्यु लोकको त मालिक हुनुहुन्छ, स्वामी भइबक्सिनुहुन्छ। त्यसै कारणले स्वामीका चरणमा जानुपर्दछ, जसले हाम्रो रक्षा गर्दछ। विश्वको नै मालिक भगवान नरनारायण र केदार हुनुहुन्छ यो भूमण्डलको, यो मृत्यु लोकको। त्यसै कारणले कसैले चुकाउनु हुँदैन, कसैले छुटाउनु हुँदैन केदारेश्वरको दर्शन गर्न। दर्शकबिन, यहाँ भन्नुहुन्छ सुतजी महाराजजीले, अस्य खण्डस्य सः स्वामी सर्वेषुपि विशेषतः सर्वकामप्रदः शम्भुः केदाराख्यो न संशयः। कति मिठो प्रसङ्ग छ, कति मजाले भन्नुभएको छ। केदारनाथ जो हुनुहुन्छ नि, शम्भु केदारेश्वर भगवान, उहाँले सबैको कल्याण गर्नुहुन्छ। नरनारायण भगवानले सबैको कल्याण गर्नुहुन्छ। सबैको मनोकामना परिपूर्ण गर्नेवाला यहाँ भरतखण्डका, भारत भूमिका, भूलोकका प्रभु परमेश्वर एक हुनुहुन्छ। त्यसै कारणले उहाँको दर्शन, उहाँको पूजन, त्यस क्षेत्रको सेवन पनि गर्न जान्नुपर्दछ। यसरी वर्णन गर्नुभएको छ। यो मिठो प्रसङ्ग हजुरहरूलाई समर्पण गरेको छु। हजुरहरूलाई कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहुनेछ। साथै मेरो युट्युब च्यानल राम भारद्वाज शास्त्रीलाई सब्सक्राइब पनि गर्नुहुनेछ र यो प्रसङ्ग धेरैभन्दा धेरै सेयर गर्नुहुनेछ। यहाँ सुतजीले महाराजजीले पनि भन्नुहुन्छ कि अब तपाईँहरू के सुन्न चाहनुहुन्छ? हजुरहरूले सुन्न चाहेका प्रसङ्ग मैले भने, भन्नुहोस् अब तपाईँहरूले के सुन्न चाहनुहुन्छ भनेर सुतजी महाराजजीले पनि प्रश्न गर्नुभएको छ। र हजुरहरूलाई पनि म अर्को आगामीको प्रसङ्गलाई लिएर उपस्थित हुनेछु भन्दै हस्त, जय श्रीमन्नारायण।